अनि यहाँबाट आउँछ, यहाँबाट आउँछ है गाइस, यहाँबाट यस्तरी आउँछ है। यहाँबाट आएर भग त्यो त गतिलो रहेन है होइन। त्यसले आज कति धेरै मगा खुवाई यति गरेर बाँदर आउँदैन गर्दै हो। तल ताइन छन् हुइता आउनु। तिमीहरू चाहिँ के गर्छौ? हँ, जाने हो मसँग? जाने हो? Hey guys, good morning. Welcome to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एट the morning सन्चै छु है। अहिले चाहिँ बिहानको 6:30 भएको छ होइन। म चाहिँ जाँदैछु बाँदर पालो हेर्न गाइज है। सो अब गाउँतिर के हुन्छ भनेपछि बाँदरहरू धेरै हुन्छ। जङ्गल नजिकै गडाहरू छ होइन, त्यसमा मकै, आलु, सिमी, कोदो, फापर जस्ता विभिन्न किसिमको बालीनालीहरू लगाइएको हुन्छ। स्पेसल्ली मकै भनौँ न होइन, मकै खानको लागि बाँदरहरू आउँछन् क्या। अब त्यसको गलो लाग्ने नलागेपछि त एकै दिनमा भएको त्यो सबै मकै सकिदिन्छन् क्या। सो अनि त्यही भएर चाहिँ हामी हाम्रो गाउँको सबैजना मिलेर चाहिँ दिनको दुईदेखि तिनजना चाहिँ हेर्न जाने, बाँदर पालो हेर्न जाने एउटा नियम लगाएको छ है। त्यही भएर चाहिँ आज हाम्रो स्पेसल्ली बाँदर पालो परेको छ। बाँदर पालो भन्नाले पनि बाँदरलाई भगाउनु पऱ्यो, खान नदिनु पऱ्यो मकैहरू है। त्यही भएर चाहिँ अहिले चाहिँ ठ्याक्क 6:30 भएको छ होइन। म पुग्नु पर्ने भनेको 5 बजी हो गाइस। अहिले त एकदमै ढिलो भइसकेको छ है। एकदमै रिसाउनु भएको छ मान्छेहरू। यी उता देख्न सक्नुहुन्छ क्राउड। म जाने भनेको ऊ त्यहाँ पारी हो, देख्न सक्नुहुन्छ नि, अलिअलि कुहिरो देखिन्छ नि, त्यो साइडमा हो क्या। त्यो साइडमा गयो भनेपछि त्यहाँबाट हेरिन्छ बाँदर पालो। सो गाइज है, अब हुन्छ, हामी एकछिन पछि भेट्नुपर्छ। आज एकदमै हालत खराब हुनेवाला छ गाइज है, किन भनेपछि पुरै यतिसम्म घाँस छ है, ओसै ओस हुन्छ, पुरै भिजिन्छ होइन। बाँदरलाई यस्तै लखेड्नुपर्छ। सो आज एकदमै टाइट हुने भयो होइन, गल्लाङ्ने भयो है। हुन्छ, हामी एकछिन पछि भेट्छौँ, बाई। यस्तरी हिँड्नु पऱ्यो, यस्तरी हिँड्नु पऱ्यो। ए कठीभरिले म यहाँबाट नआउनु पर्ने हो, म त पुरै भिजिसकेँ। ल ऊ थाहै छैन, रास्तै थाहा छैन, मालुम नहीं है मेरे को तो। इतना घाँस है ना, इतना घाँस है, मैं पूरा भिज चुका हूँ गाइस। डेटा बोलू रुझ गया म, नहीं तो अब खाना क्या गर्ने अझै मजा आयो क्या। हे भगवान, दुःखका दिन कहिले नजाने। गाइस लिटरली म तपाईँलाई देखाउँछु मेरो हालत है। म पानीमा पुरै यो ओसमा देख्न सक्नु चाहिँ, ए ओस हो कि पुरै यो ओसमा यस्तरी भिजेको छु नि। ए ढ्यान। ए मेरो पोइन्ट एकैछिन यस्तो। सो अन्थिङ गाइज है, म त्यहाँबाट यहाँ आउँदा आउँदै मेरो अवस्था देख्न सक्नुहुन्छ, यस्तो भइसक्यो है। पोइन्ट पुरै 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 के भिजिसक्यो है, देख्न सक्नुहुन्छ है। मेरो यो कपडा यता यस्तो ओस थियो नि, यस्तो ओस के ओस लाइक ओस वाटर थोपा है, तपाईँलाई थाहा छ है, त्यस्तो तगडा थियो गाइज है। अहिले चाहिँ म एकदमै खोलाको जङ्गलको नजिक छु है। अब हामी चाहिँ लाइक कस्तो भन्नाले यो साइड छ नि, माथिदेखि तलसम्म यस्तो एरिया छ क्या। त्यो एरियामा चाहिँ एकजना माथिदेखि त्यहाँसम्म, एकजना यहाँदेखि तल, तलदेखि तलसम्म चाहिँ अब लागिन्छ है दिनभरि बेलुकासम्म होइन। अनि हुटिङ हानिन्छ, बाँदरहरूलाई धपाइन्छ होइन। सो मैले अहिलेसम्म बाँदर त देखेको छैन अहिलेसम्म होइन। यता आएको लाइभमा होइन, अहिले आएको है, पैसामा आउँछन् होला है, त्यो त केही छैन। So let's see. And guys I want to share है, एउटा कुरा म तपाईँहरू माझमा सेयर गर्न चाहन्छु, एउटा कुरा देखाउन चाहन्छु स्पेसल्ली है। अब देख्न सक्नुहुन्छ मेरो पछाडि एउटा घर छ, है। यो घर होइन गाइज, यो पानी घट्ट हो है। हाम्रो गाउँठाउँ है, एज अ जति पनि नेपालको पहाडी भेगहरू छ, एज अ दुर्गम भेगहरू छ, त्यो ठाउँमा चाहिँ स्पेसल्ली यस्तो घट्टहरू चाहिँ एज अ पानी घट्ट चाहिँ एकदमै फेमस हुन्छ क्या होइन। अब यस्तो हो, अब गाउँ अब अलिकति दुर्गम प्लेसमा अलिकति राम्रो इलेक्ट्रोनिक सुविधा हुँदैन होइन, त्यसले गर्दाखेरि अलिकति मिलको सुविधा पनि हुँदैन होइन। अनि त्यही भएर पिठो पिस्नको लागि भयो, एज अ अन्य कुराहरूको लागि भनेर चाहिँ अब पानी घट्ट नै बेस्ट हुन्छ नि होइन। सो यो चाहिँ पानी घट्ट म तपाईँहरूलाई भित्रबाट देखाउँछु गाइज। यसको चाहिँ सबैभन्दा पहिला चाहिँ माथि कुन्डी लगाएको छ है। अब यहाँबाट भट्ट भित्र पेल्यो भनेपछि यसको नजारा यस्तो छ गाइज। सो गाइज है, अब यसलाई चाहिँ भनिन्छ कोठरी है। यसमा चाहिँ अब के पिस्ने, जस्तो कि जौ गहुँ फापर, अब जे पिस्ने मन छ त्यही हाल्ने है। माथिबाट यस्तो पहल हुन्छ। सो अनि यहाँबाट आउँछ, यहाँबाट आउँछ है गाइज, यहाँबाट यस्तरी आउँछ है। यहाँबाट आएर अनि यसमा छिर्छ है। छिरेपछि अब यो माथिको पुरै ढुङ्गाको हो, यो र यो ढुङ्गाको है। अब यहाँबाट यस्तरी यसले घुम्छ है। अब तल पानी हुन्छ नि, फेतडो हुन्छ, म त्यो पनि अहिले देखाउँछु। सो यो चाहिँ हाम्रो गाउँको घट्ट भयो है। यहाँबाट चाहिँ धेरै कुराहरू भयो। यहाँ कसैले आजभोलि बिग्रेको होला सायद, यो कसैले छोडेको छ यता। सो यहाँ अलरेडी एक्स्ट्रा पाथरहरू छन् होइन। यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ घट्ट ढिको है।
गयो गयो गयो।
बन्द गरिदिउँ। सो है, अब चाहिँ म जाँदैछु घट्ट बन्द गर्न। यो चाहिँ हामीले जस्ट ट्राई गरेको, मैले त अघि बिग्रेको सोचिरहेको थिएँ, बिग्रेको रहन्छ। अनि यो चाहिँ निकालेर सकियो। यस्तो आनन्द भने होइन, त्यो झन्झट नै गर्नु परेन कि, यता लायो घट्ट रिक्छ, उता लायो बन्द हुन्छ है। सो यो चाहिँ जुगाड भनिन्छ गाउँ, यो चाहिँ स्पेसल्ली गाउँतिर होइन, यस्तो यस्तो कुराहरू धेरै हुन्छ। Dude guys, today is a very very bad day for me है। किन भन्नुहुन्छ भनेपछि कुछ मेरो हालत देखो यार, यस्तो अवस्थामा छु है। ए कपडा देख्न सक्नुहुन्छ होइन, दुइटै पोइन्ट यहाँसम्म कम्मरसम्म भिजिसकेको क्या होइन। फेरि यो हातको पुरै बाउला देख्न सक्नुहुन्छ होइन, यो कपडा पुरै भिजेको छ गाइज है, देख्न सक्नुहुन्छ। कुछ मौसम पनि यस्तो छ आज, एकदमै खराब छ होइन। सो I hope पछिसम्म त्यही 10-11 बजीसम्म घाम लाग्छ कि भन्ने मलाई आशा छ होइन। सो घाम लाग्यो भने यस्तो कि लागेन भने ठिकै छ, के छैन, कोही बात छैन होइन। आज स्पेसली मेरो काम मैले पुरा गर्नै पर्छ गाइज है। अब यो गाउँको नियम हो होइन, पुरा गर्नै पर्छ। अब बिचमा म भागेर जान्छु यहाँ आउँ भनेर भन्न मिल्दैन होइन। अब आफ्नो एक गडा नभए पनि होइन, त्यो नियम चाहिँ हेर्नै पर्छ क्या। किन भनेपछि रुल एन्ड रेगुलेसन सबैको लागि बराबर हुन्छ। अब गाउँमा बस्नु छ भने या चाहिँ सबैसँग मिलेर बस्नु छ, हरेक कुराहरू सेयर गर्नु छ भनेपछि गाउँमा जे रुल लगाएको छ त्यो रुललाई चाहिँ पालना गर्नुपर्छ होइन। सो अहिले चाहिँ म खाली चौरको अगाडि छु है। अघि चाहिँ तल घट्ट थियो नि, पानी घट्ट जो मैले तपाईँलाई देखाएँ त्यहाँ थिएँ भनेपछि अहिले चाहिँ यता आइसकेको छु गाइज है। देख्न सक्नुहुन्छ यो एरिया सबै हाम्रो गाउँको जग्गाहरू हो। यसमा चाहिँ अहिले स्पेसल्ली भन्नुपर्दाखेरि जुम्लाको सिमीहरू भयो है। अब स्पेसल्ली सिमी लगाएको छ। अब पहिला जौ लगाएको थियो, जौ काटेर चाहिँ अहिले सिमी बोकेको छ। अब योचोटि सिमी निकालिसकेपछि अर्कोचोटि चाहिँ मकै होइन, मकै हुने आलु के के हुन्छ है। सो हामी चाहिँ बिचबिचमा भेट्दै गर्नेछौँ गाइज है। म चाहिँ एकछिन पछि भेट्छु। अब यहाँदेखि जानुपर्ने हुन्छ तल, फेरि आँखा झिमिक्क माल गायब हुन्छ कि यहाँ होइन। हामी एकैछिन साइड लाग्दा बित्तिकै बान्दरहरू घच्च आएर एकजनाले 5-6वटा मका लगेर गइदिन्छ क्या होइन। सो खतरै लाग्छ। आज मेरो पालो छ, मैले राम्रोसँग हेरिनँ भनेपछि फेरि बेलुका फेरि अब त्यही हो, गाउँको मान्छे के चिज होइन, तँ गइस् त यस्तो गरिस् त्यस्तो गरिस्, कहाँ कहाँ एकाति कहाँ बसेको थिइस् है, भग त्यो त गतिलो रहेन है होइन, तैँले आज कति धेरै मगा खुवाई, तेरा गुनिकन तेरा लाइक this this है, दिस टाइपको गाली आउँछ है। त्यो भएर चाहिँ मैले आज फुल ड्युटी गर्नै पर्ने हुन्छ गाइज है। सो हामी एकछिनपछि भेट्छौँ। ओके बाई। बिचरा पानी पनि परिगयो, देख्नुभयो नि गाइज है, पानी पनि परिसक्यो। अहिले चाहिँ फाइनली सिमसिम सिमसिम पानी परेको छ है। म चाहिँ हिँडिरहेको छु तल माथि तल माथि। बिचरा यस्ता दुःख त जिन्दगीमा मसँग कहिले पनि भएन नि होइन। अब यस्तै हो, अब के गर्नु होइन। ए बाटोको अवस्था पनि यस्तो खत्तम छ, ए देख्न सक्नुहुन्छ बाटो, यसलाई बाटो गरे है। अब बिचरा ऊ तल कहाँ बाँदर आइगयो हुन्न, बबाल भयो है। सो देख्न सक्नुहुन्छ गाइज है, अहिले चाहिँ म एकदमै बिल्कुल बिल्कुल जङ्गलमा छु है। जङ्गल I mean जङ्गलको साइडमा छु। देख्न सक्नुहुन्छ यो चाहिँ स्पेसल्ली पछाडि ओखरको रुखहरू छ है। हेरो गाइज अवस्था है। अनि त्यही हो, म चाहिँ तपाईँहरूलाई आज सायद दिनभरि जति सकिन्छ नि है नयाँ नयाँ चिजहरू देखाउँदै देखाउँदै जानेछु, जो कि हाम्रो गाउँठाउँमा पाइन्छ है। सो सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई यो गार्डन देखाउँछु। गार्डन दिल हुवा है, you know guys है, यो के हो भनेर I think तपाईँहरूलाई थाहा होला है। यसको बारेमा कुनै दिन म स्पेसल्ली भिडियो बनाउँछु। यो चाहिँ विड है, यसलाई गाँजाको बोटहरू भन्छ। पुरै यो बगैँचा नै हो है, हाम्रो अङ्कलको हो, एज अ मेरै भन्दा पनि हुन्छ होइन। सो केही छैन। र अर्को कुरा चाहिँ तपाईँहरूलाई देखाउँछु, this है, देख्न सक्नुहुन्छ नि स्पेसल्ली यो के को बोट हो भनेर I think तपाईँलाई थाहा होला होइन। This is है फापर, फापर गाइज, फापरको बोट हो यो स्पेसल्ली, फापरको बोट स्पेसल्ली। अनि हामी सबैले कहीँ न कहीँ सुनेका होला होइन, प्रायः जसलाई त थाहा हुन्छ फापर भन्ने के हो है। अब आधीलाई थाहा नहुनु पनि सक्छ। यो चाहिँ हाम्रो जुम्लामा, जुम्ला भन्नाले पनि अन्य जिल्लाहरूमा पनि पाउँछ। यो एकदमै फेमस, पहिलाको तुलनामा चाहिँ अहिलेलाई कम नै उब्जनी गरिन्छ होइन। पहिला हाम्रो बाउबाजेको पालामा त यति हुने गरी यति हुने गरी के होइन। सो अनि त्यो तुलनामा अहिले चाहिँ एकदमै कम हुन्छ है। र कम छ र पो यसको भ्यालु पनि एकदमै छ क्या होइन। यसको पिठाको चाहिँ पर केजीको चाहिँ 800-900 रुपियाँ पर्छ क्या ठाउँमा भनेपछि गाई चाहिँ। अब गाउँतिर त भ्यालु हुन्न होइन, अनि बाहिर चाहिँ 800-900 पर्छ भनेपछि कति है एक्सपेन्सिभ है, कति यसको अब भनौँ न होइन, कति राम्रो होला कि यो चिज है। यो चाहिँ स्वास्थ्यको लागि एकदमै बवाल हुन्छ। यसको पिठो अलिकति तितो तितो टाइपको हुन्छ होइन। सो मेरो लेफ्ट साइडमा छ है यो बोर्डहरू। यो स्पेसल्ली यसलाई के भन्छ यार, यसलाई कागिनो भन्छ कि मार्से के के भन्छ है, मलाई पनि एक्ज्याक्टली थाहा भएन। यसलाई कागिनो या मार्से भन्छ। यदि तपाईँहरूको गाउँतिर पनि पाउँछ भनेपछि है यो के रहेछ कमेन्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। सो त्यही नै हो है। अरू चाहिँ पुरै मकै नै मकैको बारीहरू छ माथितिर है। यही मकै खानको लागि भनेर आउँछ कि गाइज बाँदर, कहिले कहिले त गाइज भालु पनि आउँछ गाइज। भालु चाहिँ स्पेसल्ली नाइटमा आउँछ है, नाइटमा आएर गइहाल्छ कि। अब ऊ त अब यहाँ बस्यो भनेपछि उसलाई त मारिन्छन् मान्छेले, ठिक्कै गोली नै हानिदिन्छन् होइन। अब धेरै खतरा पनि हुन्छ नि त्यो चिज है। अब भालु भने भालु नै हो गाइज है त्यसले। अनि त्यसपछि बाँदर भन्ने कुरा चाहिँ that's normal, राति चाहिँ आउन्न, डेमा आउँछ। डेमा आउँछ, एउटा कोसा लिन्छ तर 4-5वटा बोर्ड नै ढालिदिन्छ क्या है। त्यसले चाहिँ बहुत नोक्सान बनाउँछ क्या। सिंह उता अङ्कल हुनुहुन्छ होइन, हाम्रो पल्लोहरूको अङ्कल, एज अ मेरो आफ्नै अङ्कल होइन। त्यहाँभन्दा तल चाहिँ सायद बहिनी छ जस्तो लागिरहेछ, ऊ त्यो तल है। अनि यहाँ चाहिँ म छु, यहाँदेखि माथिसम्मको ड्युटी चाहिँ मेरो हो गाइस, सिर्फ मेरो हो, सिर्फ दिलराजको हो है। यो ठाउँमा आज दिलराजले राज गर्छ। बाँदर साँदर यो के भन्छ, यो भालु बाँदर साँदरलाई त आज फाँडी हानिदिन्छु होइन। सो त्यही हो। अनि गाउँ चाहिँ उता छ गाइज है, गाउँ ड्यास गाउँ है। एकदमै हुस्सु लागेको छ अहिले, हुस्सु लागेको छ। आजको मौसम एकदमै खराब छ गाइज। सो के छैन है। आज एउटा अर्को कुरा चाहिँ के हो भनेपछि म चाहिँ आज रुम्जी जाने भनेको थिएँ। रुम्जी भनेको एज अ त्यस्तो ठाउँ हो जहाँ चाहिँ हाम्रो गाउँको त्यही 7-8वटा घर छ है, पहिल्यैदेखि नै बस्दै आउने भेडा पालन भयो, बाख्रा पालन भयो, अनि अन्य विभिन्न किसिम विभिन्न फलफुलहरू भयो, विभिन्न जडीबुटीहरूको लागि एकदमै फेमस ठाउँ छ कि त्यो रुम्जी भनेको। त्यो जुम्लाको त होइन है, त्यो चाहिँ कालीकोट र जुम्ला जिल्लाको एज अ सिमानामा पर्छ, बढी भाग कालीकोटमै पर्छ क्या। आज जाने भनिरहेको थिएँ त्यहाँ एकदमै फेमस भनौँ न हाम्रो मुनि हाम्रो पुनी लाग्छ क्या, पैठ लाग्छ होइन। त्यसलाई चाहिँ के भन्छ भनेपछि स्पेसल्ली त्यस्तै के के पैठ लाग्छ, त्यही पैठ हेर्नु जाने भनेको। सो भएन है, त्यही भएर चाहिँ भोलि जाँदैछु। स्पेसली त्यो 8 गते हो, आज 6 गते भयो, भोलि 7 गते, भोलि हिँड्यो भने भोलि सबैले पुगिन्छ, भोलि जान्छु। सो हुन्छ गाइज, हामी चाहिँ भेट्दै गर्नेछौँ है। अहिले चाहिँ भाइ अब त्यही हो, बाँदर ड्युटी गर्नुपर्छ होइन, तपाईँहरूसँग मात्रै बोलेर भएन, तपाईँहरूलाई मात्रै यो कुरा सेयर गरेर भएन होइन। हकिकतमा यो रुल एन्ड रेगुलेसनलाई चाहिँ मैले फलो गर्नुपर्ने हुन्छ होइन। सो हामी चाहिँ एकछिन पछि भेट्छौँ अहिले भाइ। सो गाइज है, अहिले चाहिँ काकासँग भेट भइसक्यो मेरो है। उहाँ पनि बाँदर पालो हेर्न आउनु भएको आज हाम्रो बाँदर पालो होइन। अनि कस्तो फिल भइरहेको छ काका, भन्नु न, दुई चारवटा सेयर गर्नु न।
के गर्नु?
अब कस्तो लागिरहेको छ यो पालो हेर्दाखेरि होइन, अब पानीमा भिज्दाखेरि भिज्दाको अवस्था होइन, गाह्रो भइरहेको छ।
निद आधा लिएर।
है, त्यही हो। अब तलमाथि गरिरहेको छौँ हामीले होइन। ओस चाहिँ उभो छ नि हेर गाई चाहिँ। ए मेरो पोइन्टहरू भयो। ए मसँग चाहिँ हाम्रो बाजेको लौरो छ, यसलाई स्पेसल्ली चरे लौरो भन्छ होइन अङ्कल होइन। यो यसको सहाराले चाहिँ आज धेरै यसले धेरै काम दिइरहेको छ।
चारवटा बाँदर हिर्कायो लौराले।
यसै मात्र दिगोमा टान्ने होइन। यति गरेर बाँदर आउँदैन गर्दै हो। तल त्यहाँनिर छन् हुइता हुन्। बाँदरको पनि अब हुस्सु लागिरहेको छ, ऊ त्यो जङ्गलमा पुरै हुस्सु लागिरहेको छ होइन, देख्दैन हुन् कि तल को छ को नै भनिकन होइन। एक चुट्टी बजाउनु पर्छ होइन। तल छन् होइन, तल बाजेहरू दाईहरू तलै छन्, सोच्छन् होइन।
परे 2 दिन लागि।
दुईजना देख्न सक्नुहुन्छ, दुई जन्तु। बाँदरले मकै खाएर हेर्छ फुल क्या होइन, पुरै खाइदियो हामी क्या। सो अहिले चाहिँ म जाँदैछु है, यहाँ पुरै खाएको छ। म जाँदैछु उता एउटा बाँदर छ, रुखको टुप्पामा बसेको दुई चारवटा बाँदर छन् होइन। यसो माथिबाट गएर तिनीहरूलाई चाहिँ धपाउनु पऱ्यो क्या अलिकति है। त्यही भएर चाहिँ अलिकति म जङ्गलमा घुसेर हान्ने सोच भयो, जङ्गलमै घुसेर हानिदिउँ न त कि चोरिने भयो है। त्यही भएर घरै घुस्नु लाग्यो क्या है। लाइक फर्स्ट is a home है, लाइक जनावरको लागि त जङ्गल भनेको घरै हो नि होइन एउटा कुरो। सो लुक एट मी है, देख्न सक्नुहुन्छ यो हात पुरै भिजिसकेको छ क्या, एन्ड यो हात पनि पुरै ओस यार, जङ्गलभरि पुरै ओसै हेर त, यस्तो सल्लाहको ओस यार। यहाँबाट म उताबाट यो जङ्गलको झाडी छ नि त्यहाँबाट आएर यहाँ आइदिएको क्या होइन, उताबाट देख्न सक्नुहुन्छ। अघि म उता थिएँ, उता हाम्रो अङ्कल रोकिनु भएको छ होइन, त्यहाँबाट माथि हुँदै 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 उताबाट यता आएर माथिबाट गएर पोरीबाट घुमेर यता आएको क्या। फाइनल्ली 10 पनि बजिसकेको रहेछ होइन, यति चाँडो क्या। बिहान म 6, 6:30 बजे आएको थिएँ। सो उकाली ओह्राली यताउति गर्दा गर्दै फाइनली 10 पनि बजिसकेको रहेछ। सो this is मकै बारी है, अनि एउटा मकै चाहिँ लिनुपर्छ, मकै लगेर चट्ट पोलेर खान मजा आउँछ नि होइन। सबैभन्दा मकै मिठो भनेको पोलेको क्या होइन, यति दामी हुन्छ कि, यति दामी हुन्छ, यति दामी हुन्छ। सो भनिसकेपछि है अब एउटा मकै अब म यो गराबाट दिन्छु, दामी छ गाइस, एउटा मकै लिन्छु है। सो पछि भेट्नुपर्छ, बाई। सो गाइस अहिले चाहिँ मसँग दुईजना छन् है साथी मेरो, देख्न सक्नुहुन्छ कुकुर है। अहिले चाहिँ मैले ठाउँमा सिफ्ट गरेँ, अघि चाहिँ म थिएँ ऊ त्यहाँ माथि है, अहिले चाहिँ यहाँ तल साइडमा छु। सो अनि अहिले चाहिँ दुईवटा कुकुर आइरहेको छ मसँग है, हाम्रो गाउँको कुकुर हो, मेरो कुकुर त होइन, गाउँको कुकुर हो। यिनीहरू म र यिनीहरू घरबाट आएको होइन, यिनीहरू चाहिँ ऊ तल जङ्गलमा पुगेर पनि रिटर्न भइसक्यो क्या होइन। त्यस्तो हुन्छ कुकुरसँग पावर है। सो ए यु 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 ल यसको रिएक्सन के हुन्छ है ल। सो त्यही नै हो, अब यिनीहरू चाहिँ घर जान्छन् होला सायद है, फर्केर पनि आइसक्यो। म चाहिँ जानुपर्छ गाइज है, म चाहिँ तलतिर जानुपर्छ। तिमीहरू चाहिँ के गर्छौ? हँ, जाने हो मसँग? जाने हो? अब के तल तल बान्द्रा खेदौँला होइन। औ जिब्रा कत्रा निकाले खान्दा यार। सो त्यही हो, अब म चाहिँ जान्छु। So all right guys, and अघि चाहिँ बिहान यति जाडो थियो है, यति चिसो थियो, अहिले चाहिँ टक्क घाम लागिरहेको छ है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ मौसम अलिकति दामी छ। सो म तपाईँहरूलाई एउटा चिज देखाउँछु है, मेरो पछाडि देख्न सक्नुहुन्छ नि है, यो के दिस है, यसलाई स्पेसल्ली भनिन्छ काँचो गाई चाहिँ। यो चाहिँ काँचो हो पुरै न के है, पाको होइन काँचो। यो चाहिँ तमाखु हो है, अब काँचो भन्नाले यसलाई तमाखु भन्छ स्पेसल्ली। यसको प्रोसेस कसरी बनाइन्छ, यसलाई तमाखुमा कसरी कन्भर्ट गरिन्छ भनेपछि अब यसको 1-2 महिनापछि चाहिँ यसलाई चट्ट काटिन्छ, काटिसकेपछि सुकाइन्छ, सुकाइसकेपछि फेरि यसलाई हँसियाले एकदम पिस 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 सानो पिस बनाएर यसलाई के गरिन्छ, काटिन्छ, सुकाइन्छ। त्यसपछि फेरि यसलाई चाहिँ कुटिन्छ है, यसलाई चाहिँ एकदमै कुटिसकेपछि अनि धुलो बनाइन्छ। त्यो धुलोमा चाहिँ फेरि अब हाम्रो गाउँ ठाउँतिरै पाउँछ त्यो भुटुन भन्ने क्या, स्पेसली त्यो चाहिँ फलफुलबाट बनेको एउटा रस हो है। त्यो भुटुन मिक्स गरेर चाहिँ सुल्पामा हालेर चाहिँ खान्छन् है, स्पेसल्ली हाम्रो बज्यैले खानुहुन्छ। एज अ पहिला बाजे हुँदाखेरि बाजेले खानुहुन्थ्यो, एज अ अरूले पनि खान्छ है, तर स्पेसल्ली त्यो चाहिँ एकदमै दामी हुन्छ, दामी तरिकाले खान्छ मान्छेले है। हाम्रो गाउँतिर त्यति बाहिरको जस्तो चुरोटहरू भयो, खैनीहरू भन्दा पनि बढी भाग पुरानो बुढाबुढीहरूले यो काँचो नै युज गर्छ है खानुको लागि होइन। यो चाहिँ स्वदेशी उत्पादन हो नि है, यसलाई चाहिँ हामीले माया गर्नुपर्छ जस्तो लाग्छ मलाई गाइज है। सो हुन्छ, हामी चाहिँ मकै हेर्न गएको थियौँ गाइज है, बाँदर हेर्न गएको थियौँ। यहाँ गाउँमा आगो लागेको छ, त्यही भएर चाहिँ यता आउन भिडियो बनाए है, अगाडिबाट बनाएछ। सो गाइज स्पेसल्ली है, म चाहिँ अहिले त्यही ठाउँमा छु जुन ठाउँमा आगो लागेको छ है। टुडे अब भनौँ न एउटा स्याड मोमेन्ट के होइन, यस्तो होला भन्ने सायद कसले पनि सोचेको थिएन होला के है। देख्न सक्नुहुन्छ पछाडि है, यो पुरै यो एरिया पुरै आगोले जलेर एकदमै राप भएको छ है, देख्न सक्नुहुन्छ। You can C guys है, यो चाहिँ खाडहरू हो, यसलाई स्पेसल खाड भन्छ। यसमा चाहिँ जुम्लातिर धान गहुँ मकै हाल्ने गरिन्छ यसमा होइन। सो अनि देख्न सक्नुहुन्छ यो पुरै जलिरहेको छ है। अनि यहाँ स्थानीय सबै दर्शन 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 सबै कुराहरू है, अहिले फाइनली आगो निभाएर सकिसकेको छ। पानी यहाँनिर काटे डाइपर लिएर आयो कि आत्तिएर काटे अब कहाँबाट बन्द गर्नु थाहै छैन भन्दिनँ अब।
घर त
खै के पो गर्ने हो है।
घर त उसो होला।
दर्शन अङ्कल। सो है, अब यहाँ पुरै आगोले राप भएको छ यहाँदेखि लगेर यहाँसम्म है। अनि देख्न सक्नुहुन्छ क्राउड है, पछाडि गाउँले सबैजना आएर सबैजना मिलेर चाहिँ यो काम होइन, यो आगोले नियन्त्रण गर्न सफल भयौँ हामी होइन। अनि यदि सकिन्थेन भने चाहिँ सायद यो पुरै घरहरू नै जल्थ्यो, तलदेखि माथिसम्म नै पुरै जल्थ्यो क्या। यहाँ अहिले चाहिँ अब यो माथिको पहड मात्रै हो, जसमा चाहिँ यो सोम्नाहरू भयो, केही कुराहरू गाई गोरुले खाने कुराहरू भयो, केही मान्छेले खाने अन्नहरूको खाडहरू देख्न सक्नुहुन्छ, यहाँ पुरै जलेको छ। यो भयो, यो साइडको यो भयो है। अनि त्यति क्षति त भएन भनौँ है, तैपनि यति हुनु भनेको पनि धेरै हो क्या है। सो हुन्छ, अब यसको लागि चाहिँ पुलिस प्रशासन पनि आएको छ, वडा अध्यक्ष पनि आउनु भएको छ, एज अ ठुल्ठुलो मान्छेहरू आउनु भएको छ है। यसको लागि के गर्नुहुन्छ भन्ने कुरा पछि थाहा हुन्छ। योलाई हेर्नु त, ओइ मुके, ओइ कहाँ हो मजा सुतेको? यो कुडी कसलाई चाहिँ घरबाट? हँ, कसलाई चाहिँ घरबाट? यो छुट्टिया सुतिया मजाले जस्तो। सो गाइस फाइनली है, हामी अघि गाउँमा आगो लागिरहेको थियो है, आगो लागिरहेको थियो घर है। त्यही भएर घर गएर पनि त्यो आगो नियन्त्रण गर्ने काममा अलिकति हेल्प गरेर पनि है, नास्ता खाएर पनि घर फेरि ड्युटीमा आएर पनि गाइज फेरि घर जान लागिसक्यौँ है। सो त्यही गाइज, एन्ड आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ है। So if you like this video है, do like, comment and subscribe my YouTube channel. Please guys, subscribe my YouTube channel है। सो हुन्छ, बाई, हामी भेट्नेछौँ अर्को भ्लगमा। ओके।